Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
हात चाहिँ तराई मधेस लोकतान्त्रिक पार्टी, छाती चाहिँ शेर्पा समूह, घाँटी चाहिँ कता हो फेरि?
जुङ्गा हेर्दा चाहिँ भीमसेन थापा जस्तै देखिन्छ, ओरिजिनलै हो नि जुङ्गा। दाँत पनि झरा थियो, आज ओरिजिनल हालेर आउनु भएको छ। अब धेरै कुरा नगरौँ कि यतातिर धुर्मुसी कति जानुभयो, लात्ताले दिएर बारीको पाटामा पुऱ्याउँछु भने अघि नै भाइसकेको छन्। ठिकै छ, गीत गाउनु पऱ्यो नि त, एउटा गीत गाइदिउँ भने त ठिकै छ। आहम मेरो फेरि स्वर यस्तो राम्रो छ कि त्यो उ त्यहाँ हेर आँखा नझिम्काउनु, ओरिजिनल उता हो क्या, म डुप्लिकेट हो। त्यसका बाद यतातिर अगाडि आउनु नि, अगाडि। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। मादेले बजाउनु पऱ्यो, मादेलै छैन। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। आफू फिल्मको प्रमोसनमा लाग्यो, घरमा मुया पहिला गएछ। ए इन्डियन ट्याक्सीमा, इन्डियन ट्याक्सीमा कस्तो राम्रो देखियो थोत्रे म्याक्सीमा। त्यसका बाद म्याक्सीमा हल्का रमाइलो। अब धन्यवाद छ।
हौ लाखे, हौ 19 फाउन्टेनको इमान इज्जत र प्रेस्टिज भएको मान्छे अघि नै आएर कुरिरहेको छु कि झुसे कति धेरै बोलेको। हौ एउटा मात्रै गीत गाएर जाऊ भनेको नि।
तेरो बाउ फिल्मको हिरो म भएपछि एउटा मात्रै गीत गाउने हो, पुरै स्टेजै कब्जा गर्ने हो नि।
हौ लाखे हौ, हौ यति ठुलो मान्छे आइसकेपछि मैले गाउनु पर्दैन? हौ गीत त म कति गाइदिन्छु नि। हौ नानी एकचोटि ताली बजाउँ त सबैले। हौ फोटो माथि माथि खिचौँ है, हुन त चिन्ता छैन कि सुरुवालै लाएर आएको छु। हौ गीत त फेरि म खतरा झुसेको भन्दा हरामै दिन्छु नि त। अलिकति गाउँछु है। हौ बागमती सबै सुक्यो मैले रुमाल धुँदा।
तेरो बाउ सुक्छ, रुमाल धुँदा खोला सुक्छ। यो गीत भएन अर्को गाउँ।
हौ फेरि जान्न किन भएको? गाउँदैछु त, बाँकी नै छ बिचमा, पक्कै बोल्छ कि भक्कै हानेर लडाइदिउँ कि क्या हो। हौ बागमती सबै सुक्यो मैले रुमाल धुँदा, ए उसले मलाई झन्नै काट्यो अर्काको बुढी छुँदा।
तेरो बाउ अब अर्काको बुढी छुँदाखेरि नकाटेर के तिमीलाई तेल लाएर मालिस गर्छ त? म भए त भक्कै काट्थेँ नि, गीतै राम्रो गाउन सकेन, त्यही भएर यो टोकमे बुढोको नि काम छैन।
अब आदरणीय दाइ धुर्मुस दाई हुनुहुन्छ, उहाँको खड्काजीको अलिकति क्यारिकेचर गर्न चाहन्छु। खड्काजी, तपाईँलाई चाहिँ वाडा नम्बर 6 को प्रमोसनमा आज कस्तो लागिरहेछ? उहाँको पनि त केही भनाइ हुन्छ नि त।
सकी गर्ने हौ। खड्काजीलाई पहिला झ्याप्पै अफर आइरहेको थियो वडा नम्बर 6 खेल्नु पर्यो खड्काजी भनेर, अनि मैले हुन्छ फिल्म त खेल्ने नि हो भनेर गर्यो। लास्टमा गएर हिरोनीमै कुरो मिलेन। मैले अप्सरालाई झ्याप्पै नायिका राख्नुपर्छ भनेर अफर गरेको, प्रियङ्का कार्की भनेर झ्याप्पै दिइरहेको थिएँ कि इमोसनमा आएर झ्याप्पै आएर बिरेकै लागेको थिएँ। यस्तो हरेक मान्छे हो कि इमोसनमा आइरहेको थिएँ, यता झ्याप्पै बोलेर हात फुटे सबै बिर्सेँ हौ। धन्यवाद छ।
अब यो वडा नम्बर 6 को प्रमोसनमा मेरी बासाइमै शेरबहादुर जो शेरसिंह राते काइला र धुर्मुसको क्यारेक्टर, मामा भान्जाको क्यारेक्टरको अलिकति क्यारिकेचर गर्छु। यताबाट मामा आउनुहुन्छ अनि यताबाट भान्जा, यताबाट मामा शेरसिंहले भान्जालाई थर्काउँछन्।
भान्जा बाबु, यो शेरसिंहले 120 वर्ष चलाएको कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भान्जा?
मारे म त भन्डारे बाबा।
भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन। तिमीले जहाँ जाँदा पनि भान्जीलाई लिएर आउनुपर्छ भन्ने कुरा बिर्स्यौ भान्जा?
अब यो नेता शिवहरि पौडेल दाई के भन्नुहुन्छ यो वडा नम्बर 6 को बारेमा?
पक्क मुख हान्नु जस्तो होइन, बिहानै गएर चाहिँ माछा पोखरी चोकमा चाहिँ दिनु पऱ्यो भनेर घरबाट आउँदै थिएँ कि आउँदा आउँदै आउँदा आउँदै बाटोमा सीताराम कट्याललाई भेटेँ। होइन धुर्मुसजी कहाँ जान्ला भनेको त वडा नम्बर 6 को प्रमोसन जान्ला। मेरो बाबा चाहिँ अब यो प्रमोसनमा यता चोकमा त सबैले गर्छ, घर घरमा गएर दिनु पर्यो भनेर यतातिर छिरेको। पहिलाको भुपु गर्लफ्रेन्ड भेट्यो कि त्यहीँनिर प्रमोसन गर्दा गर्दै सट्टै ढिलो भयो। त्यसको लागि चाहिँ नि माफी माग्न चाहन्छु। यो वडा नम्बर 6 चाहिँ असोज 1 गते गरेर सबैले हलमा हेर्नुपर्छ, हो कि होइन? नहेरेर त फेरि पक्क मुख हानेर ठाउँको ठाउँ लडाइन्छ नि, म त खत्रै हो नि।
उहाँलाई पनि धन्यवाद छ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।